नमस्कार अनि स्वागत छ तपाईहरुलाई हाम्रो यस च्यानलको नयाँ भिडियोमा। यो धरतीमा हामी मानव प्राणी मात्र नभई अन्य प्राणीहरूको पनि उत्तिकै हक लाग्छ। यसै धरतीमा मानवको बसोबास भन्दा पहिलादेखि बसोबास गर्दै आएका एउटा जीवको बारे हामी यस भिडियोमा चर्चा गर्नेछौँ, जुन तपाईले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। यस धरतीमा मानवको विकास हुनुभन्दा पहिलादेखि नै बसोबास गर्ने प्राणीमध्ये एक हो मुसा। हेर्दा सानो छ तर मुसाको कैयौँ रोचक तथ्यहरू छन्। यस्तै रोचक तथ्य हामी यस भिडियोमा खोल्नेछौँ। भिडियो सुरु गर्नुभन्दा पहिला यदि पहिलो पटक यस भिडियो मार्फत तपाई हाम्रो च्यानलमा आउँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै छेउमा रहेको बेल आइकनमा क्लिक गरी अरू थप आउने भिडियोको नोटिफिकेसन प्राप्त गर्नुहोला। सुरु गरौँ आजको भिडियो मुसाको रोचक जानकारी। नम्बर 1, के तपाईलाई थाहा छ यदि मुसाको अगाडि नर्मल साधारण पानी र नशा भएको अल्कोहल पानी अगाडि राखिदियो भने मुसाले के रोज्छ? पक्कै पनि सबैले पानी नै रोज्छ भन्नुहुन्छ होला, तर त्यो सही होइन। मुसाले सधैँ त्यो नसालु पानी नै पिउने गर्छ। यसको कारण म नम्बर 10 मा बताउने छु, केही समय पर्खनुहोला। नम्बर 2, के तपाईले कहिले मुसा मार्नलाई पानीमा फ्याँक्नु भएको छ? यदि यसो गर्नुभएको छ भने पनि तपाईले गलत सोच्नु भएको छ, किनकि मुसा पानीमा बाँच्नको लागि 3 दिनसम्म पौडिन सक्छ। अझ अर्को रोचकको कुरा के छ भने मुसाले 3 घण्टासम्म आफ्नो सास रोक्न सक्छ। नम्बर 3, मुसा त्यस्तो भाग्यमानी जनावर पनि हो जुन अन्तरिक्षमै सबैभन्दा पहिला पठाइएको थियो। सबैभन्दा पहिला 1961मा फ्रान्सबाट मुसालाई अन्तरिक्षमा पठाइएको थियो। नम्बर 4, दुनियाँमा मुसाको संख्या बढ्नुको कारण सुनेर त हर कोही व्यक्ति अचम्ममै पर्छ। एउटा शोधले बताए अनुसार एउटी मुसी 18 महिनामा 2 लाख भन्दा बढी प्रजनन गर्न सक्छिन्। एक मुसी एक सालमा 15 पटक र 6 घण्टासम्ममा 500 भन्दा बढी मुसासँग सम्पर्क गर्न सक्छ। दुनियाँमा भगवानको लागि मात्र मन्दिरहरू हुन्छन् भन्ने कुरा सुन्नुभएकै होला, देख्नुभएकै होला, तर यो दुनियाँमा मुसाको लागि पनि मन्दिर रहेको छ। त्यो पनि नजिकैको छिमेकी मुलुक भारतको राजस्थानमा बिकानेरको देशनोक भन्ने ठाउँमा कर्णी माता नाम गरेको एउटा मन्दिर छ, जुन मुसाको लागि बनाइएको हो। त्यहाँ 20,000 भन्दा बढी मुसाको बसोबास रहेको छ। त्यसैले पनि त्यो मन्दिरलाई मुसाको मन्दिर भनिने गरिन्छ। नम्बर 6, कुनै बेला यो दुनियाँमा मुसा मार्ने खेल पनि हुने गर्दथ्यो। 19औं शताब्दीमा बेलायतमा यस्तै एउटा खेल भएको थियो, मुसा मार्ने खेल। जाइको नाम गरेको व्यक्तिले उक्त खेलमा सहभागी भएर 5 मिनेट 28 सेकेन्डमा 100वटा मुसा मारेर विश्व रेकर्ड बनाएका थिए। नम्बर 7, साधारणतया हामी कुनै अग्लो ठाउँबाट लड्यौँ झऱ्यौँ भने हामीलाई गम्भीर चोटपटक लाग्न सक्छ। कतिको त मृत्यु नै हुने गर्छ। कति व्यक्तिहरू त अग्लो भवन, अग्लो भिरतिर गएर आत्महत्या समेत गर्ने गर्छन्। तर त्यही कुरा मुसामा भने फरक पाइन्छ। यदि मुसा कुनै अग्लो ठाउँबाट अचानक झर्छ भने त्यसलाई चोटपटक लाग्दैन। आखिर मुसालाई चोटपटक किन लाग्दैन? यसको कारण म 20 नम्बरमा बताउने छु। हामीसँगै भिडियोको अन्तिमसम्म रहनुहोला। नम्बर 8, हामी सबैले कतै न कतैबाट थाहा पाएका छौँ कि समुद्रको पानी नुनिलो हुन्छ। त्यसैले हामी समुद्रको पानी पिउने गर्दैनौँ। तर केवल बिरालो र मुसा यस्तो जनावर हो जुन समुद्रको पानी पिउन सक्ने क्षमता हुन्छ। समुद्रको नुनिलो पानीले समेत मुसालाई कुनै असर गर्न सक्दैन। नम्बर 9, आजसम्म हामी सबैले पानी धेरै दिन नपिकन बाँच्न सक्ने जनावरको नाम ऊँट हो भनेर पढ्दै र सुन्दै आएका छौँ। तर अब यो कुरा फेरिएको छ।
एउटा शोध अनुसन्धानले हरेक मुसा पानी बिना ऊँटभन्दा बढी बाँच्न सक्ने प्रमाणित गरेको छ। नम्बर 10, मैले अघि नम्बर 1 मा भनेको थिएँ कि मुसाले किन अल्कोहल पानी नै रोज्छ भनेर। त्यसको कारण हो मुसाको सुँघ्ने शक्ति। मुसासँग देख्ने शक्ति कमजोर हुन्छ, त्यसैले उसले परसम्म देख्न सक्दैन। तर मुसाको सुँघ्ने र चाख्ने शक्ति अचम्मको हुन्छ, त्यसैले पनि उसले बाटो पत्ता लगाउने गर्छ र खानेकुरा कहाँ छ भनेर बुझ्ने गर्छ। नम्बर 9 मा मैले भनेको थिएँ कि मुसा पानी बिना बाँच्न सक्छ। नम्बर 10 मा सुँघ्ने शक्ति र चाख्ने शक्ति बढी हुन्छ भनेर। हो, मुसाले पानीको गन्ध र नसाको गन्धमा फरक पाउँछ र त्यसैले उसले नसाको गन्धलाई चाख्नको लागि पहिला नै रोज्छ। छ होइन त रोचकको कुरो। नम्बर 11, चिनिया कोरिया लगायत नेपालका तामाङ गुरुङ समुदायको मिति अनुसार हरेक 12 वर्षमा एकपटक मुसा वर्ष आउने गर्छ। यदि तपाईँ तामाङ अथवा गुरुङ हो भने कमेन्टमा लेखिदिनु होला मुसा वर्ष कहिले पर्छ र तपाईँको वर्ष मुसा हो कि होइन, तपाईँ मुसाको वर्षमा जन्मनु भएको हो कि होइन। नम्बर 12, जीव जनावरमध्ये मुसा यस्तो प्राणी हो जसलाई पसिना कहिल्यै आउँदैन। मुसाले आफ्नै शरीरको अङ्ग प्रयोग गरेर आफ्नो तापमानलाई नियन्त्रण गर्न सक्छ। नम्बर 13, मुसा हेर्दा राम्रो चिटिक्क सानो चञ्चले किसिमको हुन्छ, तर मानिसको लागि भने मुसा केही खतरापूर्ण नै छ। मुसाले बाघले जस्तो आक्रमण पनि गर्दैन, न त कुकुर झैँ टोक्छ न त सर्प झैँ डस्छ। तर मुसाको कारणले भने कहिलेकाहीँ हामीलाई भाइरल ज्वरो आउने गर्छ। केवल मुसाकै कारण हामीलाई लगभग 35 वटा बिरामी लाग्न सक्छ। नम्बर 14, के तपाईँलाई थाहा छ मुसाको पनि नाइटो हुन्छ भनेर? हो, हरेक मुसाको पनि नाइटो हुने गर्छ, तर पित्त थैली भने हुँदैन। त्यसैले पनि मुसाले कहिले पनि उल्टी गर्दैन। नम्बर 15, यदि मुसालाई सही ट्रेनिङ, सही तालिम दिने हो भने आफ्नो नाम कहिल्यै बिर्सिँदैन। साथै जमिन मुनि गाडिएको माइन्स बमहरू सुँघेर पत्ता लगाउन सक्छन्। नम्बर 16, मैले माथि पनि भने नि पानी नपी ऊँटभन्दा ज्यादा मुसा बाँच्न सक्छ भनेर। अन्य मुसाले कहिलेकाहीँ पानी पिउँछन्, तर कङ्गारू जातको मुसा जीवनभर पानी नपी बाँच्न सक्छन्। छ होइन त रोचकको कुरो। नम्बर 17, के तपाईँलाई थाहा छ मान्छेलाई झैँ मुसालाई पनि काउकुती लाग्ने गर्छ। मुसा जब बढी खुसी हुने गर्छन् तब तिनका आँखाहरू फरफराउने गर्छन्। नम्बर 18, अर्को रोचकको कुरा, मानिसको मुटु एक पटकमा 60 देखि 100 सम्म धड्किन्छ भने मुसाको मुटु 632 पटकसम्म धड्किन सक्छ। नम्बर 19, तपाईँले कहिले सोच्नु भएको छ मुसा रहितको ठाउँ? त्यस्तै क्यानाडाको अल्बर्टा यस्तो सहर हो जहाँ एउटा मुसा पनि पाइँदैन। सालभरिमा केवल 10-12 वटा मुसा मात्र उक्त ठाउँमा पुग्छन्, तर त्यहाँ प्रजनन पूर्व नै त्यहाँको खोजकर्ताले अनुसन्धानको लागि समाएर लाने गर्छन्। नम्बर 20, पालो आयो नम्बर 7 को रिभिल गर्नेको। मैले अघि मुसाबाट 35 किसिमको बिमार लाग्ने बताएको थिएँ, तर अर्को रोचक कुरा के छ भने मुसामध्ये एक खाले मुसा जुन मानवको लागि भगवानको वरदान हो भन्दा फरक पर्दैन। नेकेटमोल जातको एउटा मुसा मानवमा लाग्ने क्यान्सर रोगको प्रतिरोधात्मक हुने गर्छ। साथै यो मुसाको अर्को रोचक पक्ष के छ भने उक्त जातको मुसालाई दुख्दैन। यही हो नम्बर 7 को कारण, यही हो नम्बर 7 को रिभिल। जतिसुकै अग्लो ठाउँबाट मुसा झरोस् उसलाई चोटपटक लाग्दैन र दुख्दैन र साथै मर्दैन पनि। नम्बर 21, के तपाईँलाई थाहा छ मानिस चाहिँ मुसा सहयोगी र दयालु पनि हुन्छन् भनेर? 2011मा जीव विशेषज्ञहरूले मुसाको जाँच गर्नलाई एउटा पिन्जडामा मुसा बन्धक बनाएर अरू पिन्जडामा मुसाको फेभरेट खाना राखिदिएका थिए र एउटा मुसालाई खुला छोडिदिएका थिए। तर उक्त मुसाले सबैभन्दा पहिला बन्धक मुसालाई नै गएर बाहिर निकाल्यो र राखिएको चिज दुवैले बराबर बाँडेर खाए। नम्बर 22। तपाईले कहिले ख्याल गर्नुभएको होला, यदि तपाईको घरमा मुसा छ भने हरेक दिन मुसाले केही न केही काटेकै हुन्छ। कहिले तार काटिदिन्छ, कहिले काठ काटिदिन्छ त कहिले किताब कपीहरू। तर मुसाले यसो गर्नुको पछाडि एउटा कारण छ। मुसाको जुन अगाडि दुईटा दाँत हुन्छ त्यो सधैँ बढ्ने गर्छ। त्यसैले मुसाले आफ्नो दाँत नबढोस् भन्नलाई घरमा भएको सामान काट्ने गर्छ। यदि यसो नगरे दाँत बढेर उसले मुख खोल्न र खान समेत सक्दैन। यस्ता छन् मुसाका केही आश्चर्य पार्ने रोचक तथ्यहरू। यो रोचक तथ्यमध्ये तपाईले कुन चाहिँ नम्बरको कुराले बढी आश्चर्यमा पार्यो र यी मध्ये कुन नम्बरका कुरा तपाईलाई पहिल्यैदेखि थाहा थियो? कृपया कमेन्ट बक्समा अनिवार्य जानकारी दिनुहोला। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? राम्रो लागे लाइक र सेयर गर्न नभुल्नुहोला। यदि यसबारे कुनै प्रश्न, सल्लाह, सुझाव भए हामीलाई कमेन्टको माध्यमबाट दिन सक्नुहुनेछ भन्दै बिदा चाहन्छु। नमस्कार, जय नेपाल।